म बाघ हो भन्नुको अर्थ उहाँको आवाज हो। बाघ कति शक्तिशाली हुन्छ भन्ने कुरा एउटा चाहिँ लिगेसी हो क्या। जस्तो हजुरको चाहिँ म बाघ हो, मलाई थुनेर स्याल हुन्न नि भनेको चाहिँ के हो भने यत्रो जनताले मानेको मान्छे हो नि, मलाई छ्याछ्या दुर्दु त गरेको छैन नि, म माथि त आशा छ नि होइन, म त बाघै हो के, जहिले पनि म तपाईँहरूको अभिभावकै हो, म यो देश हाँक्न सक्ने नै एउटा चाहिँ नेपाली जनताको छोरै हो भनेर चाहिँ उहाँले भन्नुभएको हो। र यो एउटा कुरा के छ भने यसरी प्रतिशोध साधेर एउटा मान्छे प्रति सम्पूर्ण राज्यको शक्ति खर्च गरेर उहाँहरूले यस्ता कार्य गर्नुभन्दा देश विकासमा यी यस्ता खालका शक्ति खर्च गर्दा हुँदैन? देश त अहिले यो त स्वास्थ्यको हिसाबमा पनि जर्जर भइराखेको छ, सबैतिर भद्रगोल भइरहेछ। उहाँहरूले ल्याएका नीति, उहाँहरूले ल्याएका पोलिसी, उहाँहरूले ल्याएका कानुन भद्रगोल भइरहेका छन्। त्यो त समेट्नेतिर लाग्नुहोस् न। एउटा व्यक्तिको पछि लागेर थुनेर उहाँ वास्तवमा भन्ने हो भने स्याल हुँदैन, हुँदै हुँदैन। किन हुँदैन भने अब झन् नेपाली जनताले उहाँलाई झनै आशाको रूपमा हेरेका छन्। दुई चार दिन राख्दैमा उहाँ चाहिँ स्याल चाहिँ हुनुहुन्न।
त्यस्तो तर जनताले पनि रवि लामिछाने भित्र गइसकेपछि त राजसपाले सशक्त रूपमा आन्दोलन पनि गर्न सकेन। सबै कुरा भनेको सभापति मात्रै रहेछन्, अरूमा त्यो खालको शक्ति देखिएन भनेर तपाईँहरूको आलोचना गर्न थालिसके। के हो तपाईँहरूले आन्दोलनलाई किन उत्कर्षमा पुर्याउन नसकेको?
यहाँहरूलाई म एकदम स्पष्ट रूपमा के भन्न चाहन्छु भने सडकको आन्दोलनले काहीँ पनि पुर्याउँदैन। यहाँहरूले एकदम नेपाली जनताले यो बुझ्न पर्छ र बुझ्नु पनि भएको छ। नेपाली जनताले प्रश्न पनि राखेका होइनन् क्या, यी पार्टीका केही व्यक्तिहरूले चाहिँ असन्तुष्ट पोख्नु भएको। वास्तवमा नि अहिले के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सदन दिएको छ नि त, डिबेट गर्न, वैचारिक लडाइँ गर्न, जनताको आवाज बोल्न, जनताका समस्या बोल्न, सीमा सुरक्षाका बारेमा बोल्न, देशको नीति निर्माण गर्न, देशका कानुनका बारेमा बोल्नलाई सदन दिएपछि हामी वास्तवमा सडकमा झर्ने पनि होइन, हामी होइन। तर यहाँ कहाँनिर बाध्य बनाइएको छ भने सदनमा पनि आवाज बोल्नलाई बन्द गराइन्छ, त्यहाँ पनि जनताको आवाज बोल्नै दिइन्न भने अब हाम्रो एकमात्र विकल्प कहाँ हो भन्दा सडक हो। र उहाँहरूले जसरी भन्नुभएको छ सडकमा चाहिँ आएनन्, उहाँहरूले के हामीलाई खर्च दिएर पठाउनु भएको छ र सडक आन्दोलन गर्नलाई? हामी के फेरि ढुङ्गे युगमा पुग्ने हो र? होइन नि। अहिलेको 21औँ शताब्दीको मान्छेले त ब्यालेटको लडाइँ पो गर्नुपर्छ त, विचारको लडाइँ पो गर्नुपर्छ त। हाम्रा 21जना सांसदले त गएर संसद भवन पो चाहिँ त्यहाँनिर गएर विचारहरू प्रस्तुत गर्नुपर्छ। वास्तवमा भने कसैले पनि सडकमा आउन बाध्य नबनाइयोस्, यो राज्यले बनाएको। कहिले चाहिँ अब हेर्नुहोस् एउटा कुरा, जुन महावीर पुनका लागि हामी पनि सडकमा आउनुपर्ने अवस्था आयो भने यो राज्य कहाँ छ ल भन्नुहोस्। एउटा चाहिँ एउटा वैज्ञानिकका पक्षमा बोल्न पनि हामी सडकमा आउनुपर्ने, समाजका लागि हिजो डक्टरहरूको आन्दोलन हामी असुरक्षित भयौँ भन्दा नि हामी सडकमै आइदिनु पर्ने।
जसले समाजका लागि लगानी गर्दैछ हो।
अब के चाहिँ हामी यहाँ दुई चारजना गुन्डा समाऊ भनेर चाहिँ हामी चाहिँ यहाँ सडकमा आइदिनु पर्ने? ती व्यक्तिहरूले यसो भन्न मिल्दैन। आउनुहुन्छ भने आम नागरिक झर्नुहोस् न, कुन दिन मिति तय गर्नुहोस्, हामी साथ दिन तयार छौँ। आखिरी सहकारीको पैसा त जनताको पैसा लुटेराहरूले खाएका हुन् नि त, देखिरहेछ नि त ऐनामा कसले खाएको छ। नाइके त तिनै हुन्, तिनै अहिले दुई चारवटा नाइके नै हुन्, यिनीहरूलाई समातेर चाहिँ जेल हाल्ने यो चाहिँ छैन नियम।
जस्तो अब उपनिर्वाचनको गर्मागर्मी सुरु भएको छ, भोलि त मनोनयन दर्ताकै दिन छ, तपाईँहरू पनि लड्दै हुनुहुन्छ 42 ठाउँमा त सम्भवतः केही प्रक्रिया बाँकी छ, भोलिसम्म टुङ्गिएला। काठमाडौँ 16मा महिला उम्मेदवार उठाउनु भएको छ, किर्तिपुर अहिलेसम्म पनि टुङ्ग्याउन सकेको छैन। के छ, कतिको तयार छ रासोपा कि कतै इलामकै अवस्था हुने अथवा त्यसले अलिकति कार्यकर्ताहरूमा चाहिँ निरुत्साहित अथवा निरुत्साह थप्ने त होइन?
यस्तो छ, स्थानीय चाहिँ एउटा चुनावमा हाम्रो गएको निर्वाचनमा हामीले भाग लिन सकेनौँ, हामी थिएनौँ नै। त्यसकारण अहिलेको चाहिँ स्थानीय निर्वाचनमा काठमाडौँ 16ले एउटा महिला उम्मेदवार पाएको छ। महिला भनेर होइन, उहाँ अब्बल हुनुहुन्छ, उहाँ चाहिँ कानुनको चाहिँ एउटा राम्रो पोख्त व्यक्तित्व हुनुहुन्छ। मलाई लाग्छ स्थानीयकै एउटा चाहिँ विचारमा चल्ने वडा भएको भएर उहाँलाई वडा सभापतिमा एकदमै राम्रो हामीले चाहिँ उम्मेदवारी दिनु भन्ने कुराले पार्टीले पनि उहाँलाई सर्वसम्मत गरेको छ। र बाँकी रह्यो किर्तिपुरमा भन्नुभयो यहाँले, त्यहाँ पनि धेरै व्यक्तिहरूको चाहिँ एउटा कम्पिटिसन त छ नि त। चुनाव भनेकै चाहिँ प्रतिस्पर्धा हो, को चाहिँ राम्रो मान्छे आउने, कसले समाजलाई चाहिँ आफू परिवर्तन भएर सामाजिक दायित्व दिन सक्छ, आफू चाहिँ उदाहरणीय व्यक्तित्व भएर समाजलाई परिवर्तनको सङ्घारमा पुर्याउन सक्छ भन्ने चाहिँ कम्पिटिसन हो। त्यसको हामीले भोलिसम्म टुङ्गो लाउनु पर्ने अवस्था छ र उम्मेदवारी दिनै नआएका होइनन्, आइराख्नु भएको छ। हामीले भोलिसम्म यसलाई टुङ्गो लाउने पनि छौँ। र यहाँले प्रश्न गर्नुभयो इलामको चुनाव, म एउटा के भन्छु भने आदरणीय व्यक्तित्व जुन स्वर्गीय व्यक्तित्व हाम्रो हजुरबुवाको उमेरको व्यक्तित्व बितेर जानुभयो, यहाँ त के छ भने के भ्रम रहेछ भने एमाले चाहिँ वृद्ध भत्ता दिन्छ भनेर हुइम फैलाइएको छ। यिनै गरिब जनताको करबाट उठेको, वैदेशिक चाहिँ अनुदानबाट चलेको र रेमिटेन्सबाट ती चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीले मरिमरि कमाएर पठाएको पैसाबाट वृद्ध भत्ता खाइराखिएका आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने इलाम फरक थियो। किन थियो भने हामीले बोराका बोरा पैसा दिनै सकेनौँ, हामीले चाहिँ गर्छौँ मात्र भन्यौँ, हामीले दिन नसक्दा यो परिणाम हो। म यसलाई एकदम यसलाई राजनीतिक भन्दा पनि यो कूटनीतिक हिसाबले चाहिँ फेलियर बनाउन लागि परेको। भित्री रूपले जुन एउटा युवा त जम्मा थियो, तर उहाँहरूलाई डर धम्की त्रास दिएको थियो। र म यति पनि भन्न चाहन्छु, म नेपाली जनता नेपाली नागरिकको हैसियतले के भन्छु भने मैले एमालेको सपोर्ट गरेको होइन, व्यक्तिगत रूपमा जो क्यान्डिडेट हुनुहुन्थ्यो उहाँ ठिक हुनुहुन्थ्यो, त्यो अब्बल व्यक्ति हो। मलाई यसरी नदाज्नु होला। पहिलो म पार्टीको मान्छे भन्दा म नेपाली नागरिक हो, मैले पनि उम्मेदवार कस्तो हुनुपर्छ भन्ने कुरामा सही थियो, ठिक छ। तर हामी चाहिँ रुष्ट कहाँ हो भने यो पद्धतिको रुष्ट हो, व्यक्तिको रुष्ट होइन नि त। त्यस कारणले हाम्रो हार जित भन्दा पनि हामीले हार खाएका छैनौँ। नेपाली जनताका मुद्दा, नेपाली जनताका दुःखका मुद्दा हामी बोल्न छोड्दैनौँ। आज यहाँलाई मैले भनिहालेँ, हामी पहिलो कुरा हामीले सदनबाट बोल्नुपर्छ र दोस्रो कुरा भएन भने हामीले सडकबाटै सङ्घर्ष गर्नुपर्छ, त्यो नागरिकलाई साथ लिएर भन्न चाहन्छु।
जे होस्, अहिले चर्चा चाहिँ बाबाकै छैन, एकतिर बाघ अर्कोतिर बा। किन यो जुवारी कहाँबाट सुरु भयो? किन तपाईँहरूका पार्टी सभापति चाहिँ ओली विरुद्ध खनिया? हेर्नुहोस् त कति दर्जनाक रहेछ, जागिर खुवाइदिनु भयो, मन्त्री बनाइदिनु भयो, अनि उहाँकै खेदो गर्नुपर्ने तपाईँहरूले।
यहाँलाई प्रश्नको लागि एकदमै धन्यवाद। एउटा राष्ट्रको अभिभावक भइसके पछाडि हिजो जागिर लाएका कुरा ल्याउनु भयो भने उहाँको योग्यता कस्तो हो भनेर तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, आम नागरिकले पनि बुझ्न सक्नुहुन्छ। रवि दाई त योग्यता भएको मान्छे हुनुहुँदो रहेछ र जागिर खान आउनुभयो। हिजो उहाँ चाहिँ मान्छे मारेर चप्पल पड्काउँदै काठमाडौँ छिर्दा उहाँको अवस्था कस्तो थियो। राष्ट्रिय प्रमुख भइसकेपछि र यी आम 3 करोड नेपाली जनताको अभिभावक भइसकेपछि त्यो हैसियतमा बस्नुहोस्। र यहाँहरूलाई एउटा हाम्रो चाहिँ एउटा सम्मानका साथ के भन्न चाहन्छौँ भने तपाईँहरूले चाहिँ आफू सुध्रिने कहिले, रियलाइजेसन कहिले गर्ने हो? मेरा चाहिँ आउने पुस्ताहरूले हामीलाई किन पत्याएनन्, हामी चाहिँ किन उहाँहरूको चाहिँ अभिभावक बन्न लायक भएनौँ भनेर तपाईँहरू कहिले चाहिँ मनन गर्नुहुन्छ? तपाईँहरूसँग त्यो आत्मा चाहिँ एउटा आत्मालोचना गर्ने शक्ति छैन, त्यो धैर्य छैन तपाईँहरूसँग, पेटपेटी बोल्नुपर्छ र यसरी राज्य चल्दैन। तपाईँहरूले गरेका कामहरू भएनन् भनेर आएका कुराहरूलाई सुझावका रूपमा लिनुहोस्, अनि मात्र राज्य अगाडि बढ्छ। एउटा राष्ट्रिय राज्य सत्तामा बसिरहँदाखेरि तपाईँहरूले खाएको भत्ताले पनि तपाईँलाई पोल्नुपर्ने हो। म यति नै भन्न चाहन्छु यो विषयमा।
तर तपाईँहरूलाई पनि क्या प्रतिप्रश्न त सुरु हुन्छ नि, दुईचोटि गृहमन्त्री बनाइदिया मान्छेलाई यति छिटो गुण बिर्सिने, जिन्दाबाद मुर्दाबाद भन्ने, उहाँको खेदो खन्ने त्यति वयोवृद्ध मान्छेको भन्न थाले क्या।
यस्तो हो, उहाँले बनाइदिनु भयो भन्दा पनि एउटा पद्धतिले बनायो। उहाँहरू अहिले यो चाहिँ यो आवेग थाम्नै सक्नु भएको छैन, भइहाल्यो बनाइहाले जनताले होइन, उप प्रधानमन्त्रीसँग बनाइहाले, अब त केही पनि छैन, अब त प्रधानमन्त्रीको चाहिँ उसमा हो, क्यान्डिडेट त प्रधानमन्त्रीको हो भनेर उहाँहरू तर्सिनु भएको हो। यो एउटा लोकतान्त्रिक हिसाबमा जाँदाखेरि लोकतान्त्रिक पद्धतिमा हामीले लोकतन्त्र ल्यायौँ नि भनेर उहाँहरूले भन्दाखेरि कता कता सायद उहाँहरूलाई अलिकति अप्ठ्यारो पनि लाग्नुपर्ने हो। लोकतन्त्र आएको कस्तो अवस्था हुन्छ उहाँहरूले बुझ्न सक्नु नभएको कि जस्तो लाग्छ मलाई।